त्यसले भने हुँदैन।
जाने पो भने नि।
जाने त हुन्छ नि।
जाने त किन हुने नि, साधारण मान्छेले त अहिले मैले त भनिदिन्छु,
जान्न तपाईँले मजाले भन्नु।
तपाईँले जतिको बरु काकाले जान्नुहुन्न होला है।
हजुरले त जान्नुहुन्छ र पो भन्नुहुन्छ त नि।
किन नजान्ने, जान्नु
हजुरले त जान्नुहुन्छ र पो भन्नुहुन्छ त।
होइन, काकाले नि भन्नुहुन्थ्यो, अहिले फेरि त्यो कण्ठ सण्ठ मिलाउनु पर्ने होला बिचरा, अब स्वरको समस्या
भयो होइन भन्नु। अनि त्यहाँ जे छ त्यही भनिदियो क्या खास।
संस्कृतको अर्थ लाउन सक्नु पर्छ।
त्यहाँ चाहिँ भाइ
लेखेकै हुन्छ त, त्यहीँ केही पर्दैन भाइ, मैले भनिदिन्छु त्यो त।
ओ त्यो भाइ त्यो भरतकै त्यो गरिरहेको छोरा, तिमीले कथा भन्न लाग्यो चलाएर के हो के बुझिने त बुझिने भन्ने, त्यहाँ जे
कुनै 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 ठाउँ गफ लाउनु पर्ने नि हुनसक्छ।
अहिले त भाषा टिका छ, अर्थ चाहिँ नेपालीमै छ।
छ त्यही भनिदिने।
छ।
नेपालीमै छ।
अर्थै लेखिदिएको भएपछि त है।
संस्कृत चाहिँ अलिकति दुईवटा खण्डको हुनु पऱ्यो क्या।
त्यसलाई खर्र पढ्ने कला हुनु पर्यो, अरू त अर्थ सबै
अरू चाहिँ अर्को त भाषामा छ, कथा जस्तो हालिदियो।
तपाईँको वेद पढ्ने, गीता पढ्ने, चण्डी पढ्नेहरूले त पढिहाल्छन् क्या, सजिलो हुन्छ।
हजुर,
भाषा त हाम्रो भाषा हो नि त, बाहुन छेत्रीको भाषा हो संस्कृति त।
क ख नै हुन् त्यहाँ भएको है,
यो दलित दमाई कामी सार्कीको भाषा नि हाम्रै भाषा हो।
त्यो चाहिँ काट्नु फेरि भन्दा
ती दमाई कामी सार्की नि हाम्रै सन्तान हुन् त।
हजुर
त्यो काट्नु
उनको छुट्टै भाषा त हुन नि यही हो।
भएन, पर्दैन।
उयै हो। अरू नेवारको अलग छ, गुरुङको अलग छ, मगरको अलग छ है।
रियल रियल भनेको रियल हो।
तर हामी बाहुन छेत्री कामी दमाई, कामी दमाई सार्कीको भाषा एउटै हो,
त्यो त लेख्न पाइराखेको छ अनि भन्न नपाउने कहाँ हुन्छ र?
एउटै अरू चाहिँ
यी
संस्कृति एउटै हो।
छुट्टो
आर्य संस्कृतिभित्रैका हुँदैन कि
भन्न पाइँदो रहेछ,
आरे भित्रकै हो क्या,
गोत्र पनि हाम्रो जस्तै छ,
तर उयो बोलाउँदाखेरि ओ यस्तो भनेर
हाम्रो जस्तै हो।
भनेपछि सन्तान हाम्रै भयो नि।
बोलाउनु भएन, नत्र पद त जसरी पायो क्या, किनभने यो पाएपछि नि त्यही नाममा
उयो गल्ती गर्ने बापत सजाय दिएर जातबाट खसालेको हो क्या।
नाममै
नाममै
त्यही बुझ्नु पऱ्यो। फेरि भक्कै चाहिँ यिनीहरू चाहिँ हामी जस्तो सालबारीहरू आउँदैन भने
त्यही शब्दले पाएको छ, त्यो शब्ददेखि त गर्व गर्नुपर्छ,
जातले पाएको
कोही कोही अलिक थर्काउँछ।
होइन, यसो नबुझेर थर्काउने।
गर्व गर्नुपर्छ।
तपाईँ विद्यालय एउटै हो है, शिक्षा एउटै हो है, स्वास्थ्य सूर्य चन्द्रमा पृथ्वी अग्नि वायु एउटै हो, उनीहरू जन्मने तरिका नि एउटै, आहार विहार चालचलन पनि एउटै।
एउटै एउटै त्यही भनौँ, एउटै हो, एउटै
उयो अलि बासी खाए घरेलु सानसानो अर्की ल्यायो, समाजले छुने नहुने भित्र बस्न नदिने एउटा धारो बाटा बाँधेको त हो।
होइन। उनले केही सानो ठुलो गल्ती गर्यो भने अन्त दण्ड दण्ड दिएर छन् क्या,
गल्तीहरूबाट दण्ड दिएको हो,
त्यो कुनै बेलाका नियममा नियम नमानिकन बाहिर गएको हुनाले त्यो
नभनिकन दण्ड दिए
पैसा
बेलाको चलन अनुसार सजाय दिएको हुनसक्छ।
हो।
त्यसो हो, नत्र अरू केही पनि होइन।
भयो भने जुम्लाबाट त भएन,
भन्नु त अब अहिले मान्छेहरू
गल्तीले त होला।
कुरो त्यही हो नि, गल्तीले हो नि, कारण
अमेरिकन छोराले अमेरिकाको बिहा गरेर ल्यायो भने अब छोरो अमेरिका जानु भयो, उस्तै भने हामीलाई पनि लाने भयो भनेर खुसी साथ छोरालाई यहाँ भित्र नपस भन्छ नि।
हो त नि, कहाँ भन्
अब यहीँ गाउँकी सर्किने लिएर आओस् त, गाउँले फेला परे यसलाई यहाँ पस्न दिने भने छोरो म सबै लखेटेर के गर्छु
पानी बराबर, हात बराबर, जम्मै बराबर
त्यस्तो मान्छे कति मतलबी रहेछ, कति स्वार्थी रहेछ।
हो।
पैसा भन्दाखेरि मैले हत्याहालेँ
यसो हो क्या, यो उत्पत्ति चाहिँ पित्तलको भएकै हो। त्यही पित्तलको चाहिँ कोपरा पनि बनाए, त्यही पित्तलको चाहिँ गजुर पनि बनाए।
बनाए
अब तपाईँले चाहिँ के अरे कोपरा जति नयाँ भए पनि त्यसो भात खान चाहिँ मन सुक्दैन क्या।
सुक्दैन।
अब गजुर चाहिँ जति थोत्रो चाहिँ क्यारे पित्तलको मट्टीको नातो भने यो गजुरो भनेर भनिन्छ।
पोइन्ट आयो ल।
गजुर भन ढुङ्गो र माटो, पैसा र स्वर्ण बराबर नदेख्ने मानव भन्छ उनीहरूले। जब ढुङ्गो माटो पैसा र सुन जबसम्म बराबर देखिँदैन तबसम्म त्यो मानव बन्दैन अरे क्या, दानवै भइरहन्छ अरे भनेर हाम्रा भगवान् कृष्णले गीतामा भन्नुभएको छ।
देख्दैन भन्दैन।
भनेपछि सबै दानवै रहेछ।
त्यसो भएर हामी दानवी
सबै
नपाइन्जेलसम्म
प्रवृत्ति,
त नसोध्ने पनि होला नि।
ल यसो भने हामीसँग मानवता नभइन्जेलसम्म र हाम्रो मस्तिष्क चाहिँ परिमार्जन नभइन्जेलसम्म त दानवता हौँ नि, होइन?
दानवी प्रवृत्ति, दानवै हो हामी, मानव भएको हामी।
रूप मान्छेको भएर त भएन नि त।
पैसा नचाहिने त मान्छे छैन।
हो त नि,
पैसा यसो क्या चाहिने भन्दा बढी हुँदा नि पुग्ने होइन, कतिले पुग्ने कतिले नपुग्ने भन्ने नै भएन क्या।
परिवार अनि विक सार्की महिलालाई एकै ठाउँमा राखेर व्रतबन्ध गराएको भन्नु चिन्नु
त्यसलाई आफूले मिलाउने हो।
कतिसम्म मिलाउन जान्दछ भन्ने कुरा हो।
कति
न्यूनतम अब घाँस बाँस कपासलाई पुग्ने भयो भने
कुन गुरुले हो?
महिलालाई पनि परिवार जाति अघि दमाई त सार्की काहीँ भन्दा नि
मान्छे जात मान्दो रहन्छ,
मोबाइल धेरै भयो पैसा भन्ने को पाइए खाइ।
सानो हुन्छ नि उनीहरूले।
कोही पाइयो छैन।
होइन।
होइन, त्यही दलितमा के अरे
ल मलाई अलिकति बढी भयो आज त तिमीले
कामी
चाहिँ
राखिदेऊ त भन्ने कोही छ त नि?
सबभन्दा ठुलो रहेछ क्या दलित भनेर।
यति त तिमी राख भन्ने कोही छैन।
भनौँ न सबभन्दा
दमाईले सार्कीले छोकनी खाँदो रहेछ।
यो रहेछ, सबभन्दा सानो भनेको बादी रहेछ होइन।
त्यो दमाई अझ सानो
अब चाहिँ बादीभन्दा तल गाइने रहेछ होइन, गाइनेभन्दा तल च्यामे रहेछ, अनि च्यामेभन्दा तल चाहिँ आसी अब पोडे भयो होइन, अनि माझीहरू भए, अनि त्यहाँ बसी आसी, अनि त्यहाँ अहिले चाहिँ राई लिम्बू गुरुङहरू आए, अनि त्यहाँबाट छेत्री आए, अनि त्यहाँपछि चाहिँ जैसी आए, अनि त्यहाँबाट उपाध्याय आए।
गाइने पोले पोले च्यामे अरे आए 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 आए
उपाध्यायले भनौँ जैसीले छोएको चाहिँ उपाध्यायले खाँदैन, होइन, छेत्रीले छोएको चाहिँ जैसीले खाँदैन, अर्धा अर्धै चाहिँ चिया अब चिया पोडेले छोएको चाहिँ बादीले खाँदैन।
खाँदैन
तर गुल्मीतिर के रहेछ भन्नुहुन्छ भनेदेखि उपाध्यायले छोएको जैसीले नखाने चलन रहेछ।
नेवारले खाँदैन,
नखा भने त पाइयो नि त,
त्यस्तो रहेछ होइन,
नेवारले खाँदैन।
होइन,
नियममै त्यस्तो कि।
नियममै हो,
उपाध्यायले जैसीले छोको हामी खान्न भन्छ भन्थ्यो, हामी पनि त छोको खान्नु भनेर भन्यो भने बेलामा
पाइयो क्या।
त्यो हो नि हुन त, त्यो छोएको खाँदैन ठुलो
होइन, उपाध्यायलाई भनेर जैसे अरे नपास भने नि त पाइयो नि।
ल राम राम छ हजुर, आरामै हुनुहुन्छ के अरे है?
पाइयो, मजाले पाइयो।
नमस्कार हजुर।
अब म उपाध्याय हुँ अथवा जैसी म चाहिँ क्षेत्रीय भएर संस्कृति गरेर चाहिँ यहाँबाट आएको त पाइएन क्या,
बसौँ।
पाइँदैन।
ल मामा एउटा कष्ट गर्न सजै कुर्सी, ल बसौँ,
पाइँदैन।
बसौँ जनताहरू छ
त्यस्तै हो, अब सही सही चिजहरूलाई लागु गर्दै जाने,
लागिहाल्यो नि त।
जानुहुन्छ?
गलत कुराहरू छोड्दै जाने,
हस् ल ल ल
अँ
अबकोले चाहिँ त्यो गर्नुपर्छ।
हस्।
त्यही
अब बुढापाकाले भनेका भनेर सबै कुरा मान्नै
बस्ने होइन एकछिन घाम भयो,
सँगै जाऊँ नि हजुर,
पर्छ भन्ने नि भएन।
यो होइन, हजुर गाडीमा आउँछ होला, म अहिले
सँगै जाउँला।
उहाँ हिँडेर जान्छु भन्नु
मुन्जेसम्म त्यो
होइन, अब गाडी गइहाल्यो, अर्को गाडी छैन, त्यहाँसँग लुम्बिनीसँग हिँडेर जाने
होइन
होइन, उहाँ गाडी गयो नि हिँडेर जान्छु भन्नु
कि।
अथवा हजुरलाई नि निस्कन पर्ने छ भने निस्कनु छौँ आज है, केही फरक परेन, सँगै जानुहुन्छ भने अझ अहिले नि केही फरक परेन।
अँ त्यही त नि, यहाँ यसो थरो देख्न आइयो बाबु।
हो त नि, देख्नुभयो भेट्नुभयो बोलाउनु भयो,
हो, त्यही हेर्न यसो हजुर आएको घुमिएर आउँछ आरामसित।
हुन्छ, म पनि लाग्छु त नि।
हुन्छ त नि। हस्
हुन्छ हुन्छ, हस्
ल ल
ल ल।
ल हजुर है।
ल
ल गफारी एकछिन है,
ल
गफ
होइन साह्रै गफ
यही भेटघाट त हो हजुर,
अनि
यस्तो बेला बेला त हो भेट्ने होइन।
सान्दर्भिक गफ।
यतिखेरै हो।
साह्रै जायज र मिठा गफ गर्नुभयो।
हस् सर, ल है,
हस् ल।
ल हजुर,
ए यता गले गले
घलेको घले
म
यहीँको घले। ल
मामाको छोरा
ल म जान्छु है।
ए हजुर, कसको छोरा भन्नुभयो?
त्यसो भएर खाना खाएर गर्ने होइन, सुन्नु
मैले चिनेको रहेछ त।
चिन्नु भएन होला, देख्नु भएन होला।
म नि अब यसो खाना पकाएन, खाना खाइहाल्यो, त्यहीँ अब खाना पकाउँछ भन्छ के पकाएर खाएर अब यता झर्दिने यसो जान्छु।
म हिँडी हुँदै। कहिले कहिले मात्रै आउँछु यता।
मैले बरु हजुरलाई आएर।